दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, आज मसँग साथमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता नयन सिंह महर। डडेलधुराबाट गत प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसको उम्मेद्वार बन्नुभएका महर नेपाल विद्यार्थी सङ्घको पूर्व अध्यक्ष समेत हुनुहुन्थ्यो। विभाजन उन्मुख भइरहेको काङ्ग्रेस जोगाउने अभियान सञ्चालन गरिरहनुभएका महरसँग आज मैले फुट्न लागेको काङ्ग्रेस जुटाउने केही उपाय छ भन्ने विषयमा बहस गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको फेसबुक हेरेको थिएँ, काङ्ग्रेसभित्र सबैको मित्र लेख्नु भएको छ। काङ्ग्रेसमा पनि सबैको मित्र हुन सकिन्छ? यत्रो चार गुट छ।
कस्तो याद गराउनु भयो, एक वर्षभन्दा अगाडि पार्टीको त्यही मङ्सिरमा महाधिवेशन नियमित हुनुपर्ने थियो। त्यसका लागि मैले चाहिँ नेपाली काङ्ग्रेसको महामन्त्री बन्ने अभियान स्वरूप एउटा चाहिँ स्लोगन कोइन गरेका थिएँ।
काङ्ग्रेसभित्र सबैको मित्र
त्यो एक वर्ष अगाडि पोस्ट गरेको विषय चाहिँ त्यसको काम अहिले भइरहेछ।
भइरहेछ। अनि काङ्ग्रेसमा सबैको मित्र हुन सकिन्छ? दाईहरूको कोटरीभित्र बस्नुपर्छ नि त काङ्ग्रेसमा त, होइन र?
समूहगत कुरा गर्ने हो भने लोकतान्त्रिक पद्धतिमा चुनावमा जाँदाखेरि समूह अति आवश्यक जस्तो नै हुन्छ।
गगनजीले त नो समूह, तपाईँको अहिलेका विशेष महाधिवेशनबाट सभापति हुनुभएका नो गुड, काङ्ग्रेसमा अब 60-40 चल्दैन भन्नुभएको छ पार्टी सभापतिले है।
तर समूह चाहिँ हुँदैन भन्ने कुरा बेकार कुरा हो। 3 जना मान्छे रहन्जेलसम्म पनि 2 जना चाहिँ उम्मेदवार हुने, अनि एउटा जो भोटर छ त्यसलाई आफ्नो पक्षमा पार्नका लागि चाहिँ प्रयत्न भइरहन्छ र समूह त्यसैको निर्माण। समूह त घरभित्रबाट हुन्छ भन्छु मैले।
किनभने प्रस्तावक र समर्थक पनि राख्नुपर्छ त्यहाँ, ती समूह बनाइयो होइन।
होइन, आफ्नो तपाईँको घरभित्र नै समूह हुन्छ। कान्छोलाई आमाले मन पराउने, जेठोलाई बाले मन पराउने, घरभित्र पैसा कमाउनेलाई सबैले मन पराउने, आफ्नो परिवारभित्र जसको चाहिँ रोजीरोटी छैन त्यसलाई साँच्चै त्यो डिसलाइक हुने, त्यसलाई मन नपराउने, त्यो अभ्यास त आफ्नो परिवारबाट हुन्छ भने एउटा चुनावको प्रतिस्पर्धामा जाने पार्टी समूहभित्र चाहिँ टिम निर्माण हुने कुरा चाहिँ त्यसलाई अस्वाभाविक मान्ने मिल्दैन। तर त्यसको व्यवस्थापन, उम्मेदवारी भयो, चुनाव क्याम्पेनिङ हुन्छ, मतदान हुन्छ, भोट काउन्टिङ हुन्छ, रिजल्ट आउँछ। तर समस्या के हो कि रिजल्ट आउन्जेलसम्म हामी लोकतन्त्रवादी हुने, रिजल्ट आफ्नो पक्षमा परेन भने त्यसले चाहिँ अर्कोलाई अब कसरी असफल पार्ने भन्ने, अनि जसको पक्षमा रिजल्ट थियो त्यसले आफूसँग प्रतिस्पर्धामा उत्रेकोलाई घुग्रे ठ्याक लगाउने परम्पराले हामी ग्रसित छौँ। डेमोक्रेसीमा एक्सेप्टेन्सको प्रोसेस सबभन्दा ठुलो हुन्छ, स्वीकारोक्ति हो नि त।
तपाईँलाई म एउटा कुरा सोध्छु, तपाईँ दाईहरूबाट तपाईँ मुक्त चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
मैले
तपाईँ डडेलधुराको देउबा दाईको मान्छे भन्थे तपाईँलाई,
यहाँलाई भने नि, मैले तपाईँलाई भने नि त, समूहगत रूपमा प्रतिस्पर्धा गर्दै आएर नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षसम्म भए। त्योभन्दा अगाडि मैले 5-6 वटा चुनाव जहिले पनि केन्द्रीय सदस्य उपाध्यक्ष सबैमा चाहिँ प्रतिस्पर्धाबाटै कहिले पनि म चाहिँ
तपाईँलाई देउबाजीको आशीर्वादले केन्द्रीय अध्यक्ष हुनुभयो भन्छन् तपाईँका समकालीनहरू।
दिपकजी एउटा कुरा हो दिपकजी, मैले सोधै कुरा भने नि, दिपकजीसँगको सम्पर्क भएका कारण अहिले पानी झिसमिसे परिरहेछ, म चाहिँ याङ्गो स्कुटी बुक गरेर आएको छु नि त।
तपाईँ अहिले देउबा दाईसँग चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? सुन्नु न, सोझै सोझो क्या
तपाईँले सम्पर्कको हिजो के भन्नुभयो कि मैले धेरैचोटि तपाईँलाई बोलाउनु खोजेँ, तपाईँ त्यस्तै गर्ने हो भन्नुभयो भने सब यस्तो नेक्सस तपाईँसँगको सामिप्यता त रहेछ नि त मेरो। त्यस कारणले हिजो म एउटा समूहमा थिएँ, म त्यो समूहको सामिप्यतामा थिएँ, समूहको कारणले पनि मलाई प्रोटेक्सन भएको। तर कुनै प्रतिस्पर्धामा तपाईँले लौरो उठायो भने जित्दैन।
त तपाईँले पनि आफ्नो प्रतिस्पर्धाको लागि योग्य आफूलाई बनाउनु भएको थियो, त्यसमा उहाँहरूले समर्थन साथ सहयोग गर्नुभयो, त्यत्तिकै चाहिँ डडेलधुराबाट च्याप्प समातेर ल्याएर बनाएको चाहिँ होइन।
यस, जिरो, स्वाभाविक रूपले होइन, नो छैन, त्यो सम्भवै छैन, त्यो कसैलाई पनि सम्भव छैन। तपाईँसँग यो प्रश्न गर्ने क्षमता छ र तपाईँ स्टुडियोमा मजासँग बोल्दै हुनुहुन्छ।
अब अहिले दाईसँग चाहिँ सम्पर्क छ कि छैन त? देउबा दाईसँग भन्नु सुन्न, सोझो भनिदिनु न, अनि तपाईँसँग म काङ्ग्रेसभित्र लाने भएँ क्या।
चुनावको उम्मेदवारी तय हुने बेलामा 5 गते राति 9:30 बजे उहाँको घरमा बसेर पछि म चाहिँ कञ्चनपुर वा कैलाली चुनाव लड्न जाने, उहाँ त्यति बेलासम्म डडेलधुरा जाने मेरो सिफारिस पनि भएको थिएन, उहाँको एकल सिफारिस थियो। राति हामीले माथि जानुभयो दाइ, तल हामी त्यहीँ मैले खाना खाएर 10:30 बजी म बाहिरिएको हो। त्यहाँबाट जाने बेला परिवारका मान्छेहरूले चाहिँ तिमीलाई फोन आउला चुनाव लड्ने तयारी गर्नु भनेको डडेलधुरामै लड्नुपर्छ भन्ने आशय व्यक्त गर्नुभएको थियो। 12:18 उहाँको सचिवालयले उहाँ चुनाव नलड्ने भन्ने स्टेटमेन्ट निकाल्यो। 1 बजे उहाँको परिवार र उहाँको सचिवालयका दुई तिन नेतासँग मैले सम्पर्क गर्दाखेरि तपाईँ चुनाव लड्न जाने हो, बालकृष्ण खाँडले यताको समूहबाट कोर्डिनेट गर्ने जिम्मेवारी लिनुभएको थियो अहिलेको संस्थापन पक्षसँग, उहाँसँग कुरा भएको छ भन्नुभयो। 2-3 बजे 2-3 राउन्ड कुरा भयो। मलाई के लाग्छ भने अहिलेको संस्थापन पक्षले मलाई सिफारिस गर्छन् भन्ने पनि नसोचेको हुनसक्छ, परिवारकै कुनै मान्छेलाई सिफारिस गर्छन् कि भन्ने थियो। परिवारका मान्छेको चाहिँ शेरबहादुर दाईमाथि 24 गते भदौ जो घटना घटेको थियो त्यसको बाछिटा बाँकी छ र उहाँ चुनाव लड्नुहुन्न भन्ने ठुलो प्रेसर देख्थेँ मैले परिवारभित्रबाटै। परिवारभित्रबाट उहाँलाई रोक्न चाहन्थे चुनाव लड्नका लागि। त्यसमा केही शीर्ष अरू नेताहरू पनि थिए, उहाँले चुनाव लड्नुहुन्न भन्ने। पूर्णबहादुर खड्का त अदालतमा मुद्दा भएको कारणले पनि त्यस पक्षमा हुनुहुन्थ्यो, तर बाँकी अरू सिनियर नेताहरू पनि उहाँले चुनाव लड्नुहुन्न भन्ने पक्षमै थिए। यद्यपि उहाँ चाहिँ कुनै हालतमा चुनाव लड्नुपर्छ भनेर डिटरमाइन हुनुहुन्थ्यो। त्यसपछि मेरो त सिफारिस थिएन, जिल्लाबाट सिफारिस मगाउनु पर्यो। सिफारिस आयो, सिफारिस हाम्रो पार्टीको सभापति, जिल्लाको सभापतिले अरूलाई पनि गर्नुपर्छ भन्दाखेरि पर्दैन भनेपछि
तपाईँको एकल सिफारिस भयो?
एकल पछिल्लो पटकको एकल सिफारिस बिहान रातिको कुरा, 5 गतेको रातिको। अनि 3 बजे कति बजीतिर होला बालकृष्ण दाईसँग मेरो सम्पर्क भयो। तपाईँ नै जाने भन्ने कुरा फाइनल भइसकेको छ, मैले विश्वप्रकाशजीसँग कुरा गर्दैछु, उहाँसँग कुरा हुने बित्तिकै तपाईँलाई फोन गर्छु भनेर फेरि त्यसको 1 घन्टामा उहाँले फोन गर्नुभयो। मलाई लाग्छ 6:45तिर विश्व दाईको फोन आयो, विश्वप्रकाशजीको, तपाईँ जित्नुहुन्छ होइन चुनाव भन्यो। चुनाव लड्ने बेला मान्छे निरीह हुँदो रहेछ अलिकति। मैले जे जे उहाँ भन्दै हुन्थ्यो हो हो भन्दै गएँ। म सामान्य हो भन्ने मान्छे होइन, प्रतिस्पर्धाबाट आएको मान्छे, विश्वप्रकाश दाईको समितिको मान्छे पनि होइन। अनि चुनाव जितिन्छ भने मैले त्यसपछि 7:30 बजे मैले टिकट लिन गएँ।
पाउनुभयो भनेपछि तपाईँहरू मसान, हाम्रो मध्यरात हुने निर्णयहरूलाई मसान जागेको बेला भन्छन्, मसान जागेको बेला तपाईँलाई निर्णय टिकटको निर्णय भयो,
अनि त्यसपछि म तपाईँलाई जोड्दैछु, त्यसपछि टिकट लिएँ। टिकट लिइसकेपछि त्यो टिकट लिने ठाउँ एउटा पार्टी प्यालेसभित्र थियो। म चाहिँ त्यही पूर्ण दाईको घर नजिक थियो, पूर्ण दाईलाई भेटेँ। उहाँले ल शुभकामना छ भन्नुभयो। मलाई म सिधै चाहिँ भानुजीलाई फोन गरेँ, म आउँछु त्यहाँ भने। म कहाँ गएँ? देउवा निवास
जानुभयो।
ए उसमा सुनदेवीमा गएँ। गइसकेपछि भान्जीलाई दाइलाई भेट्नु पऱ्यो, भाउजूलाई पनि भेट्नु पऱ्यो भन्दाखेरि उहाँहरू रातभरि हुनुहुन्थ्यो, रातभरि फोनमा हुनुहुन्थ्यो, सुतिराख्नु भएको छ, तपाईँ गएर आउनुहोस्, नोमिनेसन गएर आउनुहोस्, त्यसपछि कुरा गरौँला भनेर। नोमिनेसनको दिनमा समेत अब शेरबहादुर दाइलाई थाहा थियो थिएन मलाई थाहा छैन, अहिलेसम्म पनि त्यो मिस्टेरियस छ। यो मैले उहाँसँग भेट्न पाएपछि मात्रै कुरा गर्छु के रहेछ। सायद उहाँलाई जबरजस्ती नैनसिंह टिकट लगेर गएको हो कि भन्ने कुरा परेको छ जस्तो लाग्छ मलाई। त्यसलाई परिवारका मान्छेहरूले पनि क्लियर गरेका छैनन्, अरू नेताहरूले पनि गरेका छैन।
क्रस देउबाजीलाई चाहिँ तपाईँले क्रस गर्नुभयो भन्ने छ,
यस उहाँको टोटल उहाँलाई त्यो फिलिङ छ जस्तो लाग्छ मलाई।
अनि के उहाँहरूले असहयोग पनि गर्नुभयो चुनावमा तपाईँलाई?
अनि 3 दिनसम्म टोटल सहयोग थियो, नोमिनेसन भयो, सबै कुरा भयो। 3-4 दिनपछि म आएँ।
दाइलाई रुगा लागेको छ, भेट्न सम्भव छैन भनेर त्यहाँ भइसकेपछि मैले अरूलाई भेटेँ, फेरि गएँ। नोमिनेसनको 8-10 दिनपछि चाहिँ फेरि त्यो मैले कोअपरेसन महसुस गरेँ।
भनेपछि भाउजू तपाईँप्रति दाहिना भइदिनु भएन यसो भनौँ अब?
होइन, उहाँहरूको होइन होइन होइन, मैले उम्मेदवारी लिने सवालमा परिवारका सबै मान्छेको एकमत थियो।
आर्जु भाउजू।
झुटो कुरा बोल्नुहुन्न नि त।
त्यसपछि चाहिँ चुनावमा चाहिँ एकमत रहेन,
चुनावमा त कुनै मत पनि रहेन, एकमत होइन कि
कुनै मत रहेन, उहाँ स्वदेशमै रहनु भएन होइन?
त्यस्तो अवस्था आयो।
के त्यो हराइदिनु नि भन्ने भयो उहाँहरूले भन्नुभयो?
त मेरो जानकारीमा छैन, तपाईँलाई अरूलाई भन्ने कुरा भन्छु तपाईँलाई। मैले मिडियाले सोद्धाखेरि के भन्ने गरेको छु कि मेरो फ्यामिलीको चाहिँ परिवारको 24 भोट एउटा विदेश थियो, 12,200 समथिङ भोट पाएँ। यो मेरो परिवारको मात्रै भोट त होइन नि त, त्यत्रो भोट त सहयोगीले सहयोग गरे होला, जनताले माया गरे होला। यस कारणले चाहिँ त्यो विस्मृतिमा राखिदिएँ मैले, किनकि लोकतान्त्रिक पद्धतिमा हामी लोकतन्त्रवादीहरूले इन्डिभिजुअल डिल नै हो।
तपाईँ अब देउबा समूहमा चाहिँ रहनु भएन होइन?
केन्द्रीय समितिमा निर्वाचित भइसकेपछि उहाँको सभापतित्वमा भएको मिटिङका करिब करिब जति मिटिङ भए मैले फरक राय राख्दै आएँ। पार्टी बनिरहेको छैन, पार्टीले समसामयिक मुद्दा समेटेको छैन, पार्टीभित्र 5 जना पदाधिकारीको मात्रै हैकम भयो, पदाधिकारीलाई विधानले चिन्दैन, यसले गर्यो भने पार्टी चाहिँ भड्खालोमा जान्छ भनेर रेगुलर मैले त्यो भन्दै गर्दाखेरि पार्टीका पदाधिकारी पनि मसँग रिसाउने, सभापति त म सभापति हो नि, म पदाधिकारीको चिफ त म हो नि भनेर उहाँ पनि खुलेरै रिसाउने, दुई तिनचोटि मेरो डिस्कसै भएको छ। त्यस कारण मैले प्रोग्रेसको पक्षमा मैले भने समूह निर्माण नगरी चुनाव नजित्ने डेमोक्रेसीमा त्यो कुरा छँदैछ, तर मैले आफ्नो सत्य कुरा चाहिँ लुकाउन सकिनँ।
अब तपाईँलाई लाग्दैन देउबा दाईको कोटरीबाट म निस्केँ, गगन दाईको कोटरीमा अब मभन्दा मैले खासै मानिरहनु पर्ने मान्छे होइन गगनजी भनेर घरको घाट घर न घाटको भएँ ऐनसी महर भन्ने लागेको छैन तपाईँलाई अब काङ्ग्रेसभित्र? त्यही भएर तपाईँहरूले यो देश र काङ्ग्रेस जोड्ने अभियान एकता सद्भाव विमर्श भन्ने पसल थाप्या त होइन तपाईँहरूले?
होइन, तपाईँले त्यो होइन नि। दीपक पाण्डेजी पनि नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य भएर प्रोसेसबाट यो पार्टीको सभापति बन्यो भने म राजनीतिशास्त्रको विद्यार्थी हो। राजनीतिशास्त्रले प्रक्रिया पुग्यो कि पुगेन भन्छ, कानुन भने एलएलबी पनि गरे हुनाले कानुनले अङ्ग पुग्यो कि पुगेन भन्छ। त्यो दुइटै पुग्यो भने डेमोक्रेसीमा त्यसपछि त्यो एक्सेप्टको विषय बनाउनुपर्छ, स्वीकार एक्सेप्टेन्स जरुरी छ भन्छ। त्यस कारणले कुनै मान्छे पनि प्रक्रियागत रूपमा त्यो ठाउँमा बस्यो भने उमेरको हिसाब बन्यो भने त अहिलेको प्रधानमन्त्रीबाट हाम्रो पनि तपाईँ मेरो पनि धेरै फराकिलो चाहिँ अन्तर छ नि।
यस्तो छ नि त राजनीतिमा पसल थाप्ने अनि रोटी सेक्ने भन्छ क्या
छैन, होइन, तपाईँ पसल थापेकै होइन।
तपाईँहरूले यो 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 एकता सद्भाव विमर्श भन्ने पसल रोटी सेक्नलाई थापेको होइन।
99 म यहाँलाई सुन्नु सुन्नु सुन्नु, मेरो राजनीतिक जीवनमा 35-40 वर्षको राजनीतिक जीवनमा हो, 7 कक्षापछि त नेवी सङ्घको राजनीति मार्फत त नेवी राजनीतिमै लाग्यो नि त। यो जीवनमा इमान्दारिता र चरित्रहीनता, चारित्रिक रूपमा चाहिँ चरित्रहीन हुने अभ्यास भएन, नैतिक हीन हुने अभ्यास पनि भएन, त्यो मौका पनि मिलेन भनौँ न। त्यस कारणले आजका दिनसम्म चाहिँ सत्यलाई सत्य भन्न नछोडेको अवस्था छ। पार्टीको यो यहाँले भनेको यो कुनै दोस्रो धार पनि होइन, यो त पार्टी समन्वयको धार हो। पार्टीमा सबै किसिमका मान्छे चाहिन्छन्, आफ्नो आफ्नो किसिमको सबैको योग्यता र क्षमता छ, त्यसको सदुपयोग काङ्ग्रेस पार्टीले गर्नुपर्छ। चारित्रहीन पद्धतिलाई निरुत्साहित गर्ने कुरा छँदैछ, त्यो गर्नै पर्छ। तर पार्टी सबैको हो नि त, पार्टीमा सबैको स्थान यदि सहअस्तित्व स्वीकार भएन भने गाह्रो हुन्छ। र आजको नेपालको जति बेला तपाईँ हामी यहाँ कुरा गर्दैछौँ त्यति बेला नेपाल सङ्लो भएको छैन नि त, प्रणालीगत सङ्लो छैन। हामी चुनावमा त गयौँ, तर एउटा डेमोक्रेसीको अभ्यास गर्ने क्रममा 23 र 24 गतेको त तपाईँको दिमागमा अहिले पनि छ, त्यसको चाहिँ होइन त्यस
सुन्नु न, सर पर्दा गगनजीको टिकट लिएर देउबाजीको गृह जिल्लामा तपाईँ चुनाव उठ्ने। अनि अहिले पार्टीमा गगनजीलाई चाहिँ पूर्णबहादुरहरूले चकमा दिइरहेको बेला तपाईँ चाहिँ छुट्टै पसल खोलेर तपाईँ नैतिक रूपमा त्यसो गर्न मिल्छ? तपाईँ गगनजीकै पोलमा उभिनु पर्ने होइन?
यो कसैले टिकट दिने विषय व्यक्तिले दिएकोलाई यसलाई नमानौँ। यो पार्टीमा योगदान गरेका मान्छेहरूले टिकट पाएको हो। तर तपाईँलाई मैले यति भन्नुपर्छ कि न न न होइन, दिने कुरो होइन यो।
अनि मैले तपाईँले टिकट किन लिनुभयो भनेकै छैन, मैले मात्रै के भनेको थिएँ भने गगनजीलाई तपाईँले एकपटक सभापति मानेर हिँडिसकेपछि
नो नो नो, तपाईँ होइन होइन, सभापति अहिले पनि हो नि, कस्तो कुरा गर्दै हुन्छ, अहिले पनि हो, उहाँ नै सभापति हो। हामीले अद्यावधिक गराएका छौँ, पार्टीको औपचारिक प्लेटफर्ममा हामी उभिएका छौँ, सबैको सभापति हो, मेरो मात्रै होइन। नेपाली काङ्ग्रेसको मैले तपाईँलाई के भने अगाडि प्रोसेस भने मैले अदालत, सर्वोच्च अदालतले निर्णय गरिसकेपछि दीपक पाण्डे र नयनसिंह महरको अन्तरात्मालाई न्याय भएको छ कि छैन भन्ने कुरा गौण कुरा भयो।
सब,
तपाईँलाई एउटा लाग्न सक्छ, मलाई एउटा लाग्ला, तर निर्णय त भयो नि। त्यो निर्णय
अनि मैले नेपाली काङ्ग्रेसका सभापति त्यही भएर गगन कुमार थापा मैले पनि भनिसकेँ क्या।
त्यस नै
तर पूर्णबहादुरले के भन्नुहुन्छ भने मेरो सभापति चाहिँ गगन बाबु तपाईँ हुनुभएको छैन है।
मलाई त्यस्तो लाग्दैन।
शशाङ्क दाईले त्यही भन्नुभयो, शेखर दाले त्यही भन्नुभएको छ, कृष्ण दा, विमलेन्द्र दाले त टिकट पनि लानुभयो।
नै सर, होइन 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 सर्व होइन, कसै दाले नो नो नो, सबैले सभापति नो नो, सभापति तपाईँ नै हो, सभापति तपाईँ नै हो। तर अभिभावक भइसकेपछि, घरको मुली भइसकेपछि मिलाउने जिम्मेवारी बढी तपाईँको हो भन्ने कुरा आएको हुनसक्छ, त्यसलाई अस्वाभाविक मान्नु हुँदैन। तर जो अग्रजहरूले भन्दै हुनुहुन्छ उहाँहरूले भनेका पनि सबै कुराहरू मान्न नसक्ने अवस्था हुनसक्छ। सबैले कम्प्रोमाइजिङ पोइन्टमा आएर 99.9% देशभरका नेपाली काङ्ग्रेसभित्र रहेका र नेपाली काङ्ग्रेसका शुभचिन्तक रहेका नियर अबाउट 18 लाख भोट पाएका छौँ हामीले। ती सबैको 0.1% बाहेक जम्मैको के छ, नेपाली काङ्ग्रेस एक ढिक्का बस्नुपर्छ। नेपाली काङ्ग्रेसमा वैचारिकदेखि लिएर साङ्गठनिक स्खलन आउनु हुँदैन। नेपाली काङ्ग्रेस सशक्त भयो भने मात्रै देशका आजका देशको अगाडि उभिएका समस्याको समाधान हुन सक्छ र ती समस्यासँग लड्न सक्छ काङ्ग्रेसले। तिनीहरूको भावना, तिनीहरूको आशयलाई सम्बोधन गर्ने अभियान हो यो। देश पनि समस्यामा छ, देशभित्र अस्ति मात्रै मान्छे मरे, तपाईँको साम्प्रदायिक हिंसा भयो, तपाईँले देख्नु भएको छ। त्यो देशको नेतृत्व, त्यसको आशाको दियो बाल्ने पार्टी काङ्ग्रेसै हो। त्यस कारण काङ्ग्रेस आन्तरिक गुटबन्दीमा रुमल्लियो, काङ्ग्रेसको सङ्गठन टुटफुट भयो भनेपछि देशका राष्ट्रियताका सवाल पनि सम्बोधन हुन सक्दैन र आन्तरिक जीवनमा सङ्गठन बलियो बनाउने हाम्रो चाहना पनि पुरा हुँदैन। यसकारण पार्टीभित्र सहअस्तित्वको भावनाबाट कसैलाई अपमान नहुने गरी अगाडि बढ्न सकियो भने त्यो राम्रो हुन्छ भनेर हामीले यो अभियान सञ्चालन गरेका।
त्यो के काङ्ग्रेस फुटिसक्या हो र यो अभियान गर्नु परेको हो?
फुटिसक्या भएपछि त कहाँ हुन्थ्यो त? यो आन्तरिक एकतालाई बलियो बनाउने विषय हो।
मैले
फुट, त्यो फुटको डिलमा त छ नि त, तपाईँले देख्नु भएको छ नि त, तपाईँले धेरै गतिविधिहरू, धेरै समस्याहरू त पार्टीभित्र आयो नि त। यति बेला पार्टीमा मैले भने 99.9% शुभचिन्तक र नेता कार्यकर्ताको क्रियाशीलको भावना बोलिदिने कोही न कोही त आवाजको समन्वय गर्नु पऱ्यो नि। त्यो आवाजको समन्वयकर्ता हौँ हामी।
जस्तो यो डिलबाट
म मात्रै होइन, थुप्रै साथीहरू हिजो देशभरका साथीहरू आएको थिए, थुप्रै, म मात्रै होइन, सबै यो अभियानमा संलग्न छौँ। यो अभियान त पार्टीमा फरक मत राखेका र नराखेका सबैको अभियान हो।
भनेपछि डिलमा छ भनेपछि केही यो फर्काउने के छ त उपाय? अब डिलबाट उता गए त लड्छ, यता फर्काउने चाहिँ के छ उपाय, के हो?
पहिलो कुरा, नेपाली काङ्ग्रेस सबैको साझा घर हो, सबैको साझा चौतारी हो र मेलमिलाप अझ राष्ट्रियताका लागि पार्टीभित्रको मेलमिलाप, देशभित्रको मेलमिलाप जरुरी छ भन्ने कुरा बीपी कोइरालाले जो बोल्नु भएको थियो त्यसको सान्दर्भिकतालाई हामीले एहसास गर्नुपर्छ। आज पनि हामी त्यहाँबाट मुक्त भइसकेका छैनौँ। अहिले पनि राष्ट्रियताका सवालमा होला, पार्टीभित्रको मेलमिलाप होला, पार्टी बाहिरको मेलमिलाप होला, सबैको आवश्यकता छ।
बीपीले त राजा सहितको प्रजातन्त्र पनि भन्नुभएको छ नि त, अब राजामा फर्किने हो काङ्ग्रेस?
अब यस्तो छ, आजको सन्दर्भ, आजको बेला बीपी कोइराला भएको भए बीपी कोइराला चाहिँ अहिलेको समाज अनुसारै व्याख्या गर्थ्यो, किनकि तपाईँले बुक लेख्नुहुन्छ, कसैले विचार दिन्छ, तत्कालीन कन्टेम्पोररी सोसाइटी उसले विश्वलाई जोड्छ, आफ्नो समाजलाई जोड्छ अनि आफ्नो देशलाई जोड्छ। तत्कालीन परिस्थितिको चिन्तन मनन, चिन्तन मनन गरेर मात्रै उसले उसले उसले
प्रधानमन्त्री हुँदाहुँदै, सुन्नु न, प्रधानमन्त्री हुँदाहुँदै अपदस्थ भएर 8 वर्ष जेल बसेर 8 वर्ष भारत निर्वासनमा बसेपछि राजासहितको प्रजातन्त्रको कुरा गर्नुभएको थियो।
मैले भने नि त, उहाँलाई त्यो फिलिङ भयो होला नि त। तत्कालीन अवस्थामा धेरै जस्ता देशहरू त विलय हुनुपर्ने अवस्था भयो।
सिक्किम विलय भयो।
त्यस कारणले त्यो छिमेकीका दुईटा उनीहरूको गतिविधि अनि विश्व राजनीतिक वृत्तमा भइरहेको परिवर्तनलाई बीपी कोइरालाले ख्याल राखेको होला र त्यति बेला बीपी कोइरालाको आफ्नो धारणा होला र त्यो धारणाअनुसार काङ्ग्रेस पार्टी त्यति बेला चल्यो पनि
अनि बीपी त अब आफू धर्मप्रति त्यस्तो आसक्त देखिनु भएन, तर कोजागत पूर्णिमामा चियापान गराउने एउटा संस्कार विकास गर्नुभयो बीपीले, होइन त?
हो।
गर्नुभयो नि त। त्यो केही न केही धर्म जोड्ने चिज रहेछ भन्ने कुरै।
उहाँले त्यस्तो गर्नुभयो। होइन बीपी, होइन ठिक हो, होइन बीपी कोइराला, नो नो न बीपी कोइराला,
तर तपाईँहरू कहाँ जानुभयो भने, सुन्नु न, तपाईँहरू कहाँ जानुभयो भने राजासहितको प्रजातन्त्रमा रहनुभयो न धर्म पनि हो है भन्नेमा पुग्नुभयो, निरपेक्षमा पुग्नुभयो क्या तपाईँहरू।
बीपी कोइरालाले त सुन,
त्यसका कारण चाहिँ काङ्ग्रेसमा अहिले जो विवाद भइरहेको छ, खास भित्री अन्तर्य चाहिँ देखाउँदा दाईहरूको जुगाको लडाइँ भए पनि भित्र चाहिँ अब काङ्ग्रेस गणतन्त्रवादी हुने कि नहुने, काङ्ग्रेस धर्म निरपेक्ष हुने कि नहुने भन्ने प्रश्न चाहिँ पेचिलो छ भन्छन् क्या कतिपय विज्ञहरू। मुखरित चाहिँ गर्न नसकेको, भित्रभित्र चाहिँ त्यसले हुँडलिरहेको
मलाई के लाग्छ भने होइन केही कुरा नलेखेर पनि कार्यान्वयन हुँदो रहेछन्। हामीले समावेशी संविधान बनायौँ, हामीले संविधानमा चारवटा विषय राख्यौँ: धर्मनिरपेक्षता, समावेशिता, गणतन्त्र,
सङ्घीयता।
सङ्घीयता। चारवटा विषय राख्दै गर्दाखेरि बीपी कोइरालाले समावेशिता त्यति बेलाको संविधानमा थिएन बीपीको बेला, तर बीपीको मन्त्रीमण्डल र उहाँको नेतृत्वको नेपाली काङ्ग्रेस पार्टी हेर्नुहुन्छ भने सबभन्दा बढी समावेशी त्यही बेला थियो, सबभन्दा। त्यसलाई हामीले कार्यान्वयन मात्रै गरेको भए, त्यसैलाई इलाबोरेट गर्दै आएको भए आजसम्म त कति गजब हुन्थ्यो समाज।
अनि तपाईँको यो समूह,
म भन्दैछु। अनि धर्मनिरपेक्षता त्यहाँ लेखेको थिएन, तपाईँले बुझ्नुहुन्छ बीपीले खासै धर्ममा विश्वास गर्नु हुँदैन थियो, बाको क्रिया पनि अथवा आमाको क्रिया पनि बस्नु भएन भन्ने सुन्छौँ हामी। भन्दाखेरि के रहेछ कि लेखेर मात्रै नहुँदो रहेछ, केही कुरा उसको दिलबाट पनि आउँदो रहेछ। दिलले,
त्यही त तपाईँको दिलबाट अहिले के आइरहेछ भने बीपीको दिलबाट आए जस्तै तपाईँको दिलबाट यो धर्मनिरपेक्ष हटाउँदा काङ्ग्रेस एक हुन्छ भने, गणतन्त्र हटाउँदा काङ्ग्रेस एक हुन्छ भने पनि हटाएर भए पनि चाहिँ काङ्ग्रेस एक राख्नुपर्छ भन्ने त्यो दिलबाट चाहिँ तपाईँको चाहिँ आएको छ कि छैन? बीपीको दिलबाट आए जस्तो क्या।
अब यो चाहिँ तपाईँले सोधिहाल्नुभयो। मलाई के लाग्छ भने नेपालको संविधानले नेपाली जनताले, अझ तपाईँ बुझ्नुहोस् एकचोटि 17 वर्ष अगाडि दीपक पाण्डे र नयनसिंह महर यसरी बोल्न सक्ने अवस्थामा काठमाडौँमा पनि कम थियो, बहुत हिंसा थियो, ठुल्ठुला मान्छेहरू मारिएका थिए, जनता मारेका थिए, देश अस्तव्यस्त थियो। त्यहाँबाट निकास निकालेर प्राप्त भएका उपलब्धिहरू नेपालको संविधान जहाँ छ त्यो संविधानलाई चलाउँदै गर्दाखेरि हामी धान्न सक्ने स्थितिमा हुन्छौँ कि हुँदैनौँ भन्ने कुरा अहम छ जस्तो लाग्छ।
नचलाउँदा पनि धान्न नसक्ने स्थिति बन्यो नि त, 4 जना त मरिसके,
त्यो साम्प्रदायिकता कहिलेकाहीँ खलबलिन्छ, कहिलेकाहीँ समस्या हुन्छ। मैले के भने कि त्यसलाई चलाउँदै गर्दाखेरि धान्न सक्ने स्थिति चाहिँ स्टेटसँग यतिको, हिजो त राज्य कमजोर नै थियो, अहिलेको मलाई के लाग्छ भने संविधान सभाको चुनाव पछाडिका सरकारहरू बलिया थिएनन्, कमजोरी थिए, समस्या थिए, एकदम कमजोर सरकार हुन् जति भने पनि।
एकल बहुमतको थिएन,
एकल बहुमत माओवादी र एमालेको एकीकरण पछिको 2/3 भनियो, त्यो एकल त थिएन, तर पनि उनीहरू पनि धेरै शक्ति
त्यो एकल नभएर त्यो बिन्दुमा पुगेका थिए उनीहरू।
धेरै शक्ति। अहिलेको सरकार त हेर्दाखेरि त शक्तिशाली सरकार हो नि, तर यो सरकार पनि सबै कुरासँग एग्रिमेन्ट जब राज्यले गर्छ नि, सानसाना विवादमा जब राज्य आफै मुछिन्छ नि, एउटा कार्यालय प्रमुखले गर्नुपर्ने एग्रिमेन्टमा जब मन्त्री प्रधानमन्त्रीको हस्ताक्षर हुन पुग्छ नि, त्यो भनेको त्यो राज्य कमजोर भएको, राज्यलाई भर छैन भनेको। यसकारण अहिले पनि स्थिति सङ्लो भएको छैन। एक वर्ष मात्रै नेपालमा यति ठुलो परिवर्तन भएको छ कि तपाईँ हामीले सपनामा पनि नसके सोचेको परिवर्तन। कहिलेकाहीँ सपनामा माथि आफै उडेको तपाईँले भएको छ कि छैन, मलाई म आफै उडेको देख्छु कि कहिलेकाहीँ। यो त सपनामा पनि आएन, कहिलेकाहीँ यो कल्पना पनि थिएन। जहाँ जहाँ तपाईँको यहीँनिर ठ्याक्कै यहीँ अन्तर्राष्ट्रिय सभा केन्द्रमा तपाईँ सम्मेलन केन्द्रमा जानुभयो भने त्यहाँको त्यो जलाएका गाडी मात्रै हेर्नुभयो भने तपाईँ आफै रुने अवस्था आइहाल्छ, आफै रोइहाल्नुहुन्छ। त्यो अवस्था सङ्लिएको छैन। यस कारण जम्मै कुरा परिवर्तन गर्छौँ, सबै कुरा हामी धान्छौँ, टोटल हामी काम गर्छौँ भनेर सरकार जुन टाइपले हिँडिरहेछ, सरकारले धान्ने अवस्था छ जस्तो मलाई लाग्दैन। सोसाइटी एकदम तरङ्गित भएको छ, भूकम्पबाट हल्लिएको घर जस्तै भएको छ कि हाम्रो राज्य। यसले चाहिँ अझै ठ्याक्कै आफ्नै ठाउँमा चाहिँ जहाँ थियो त्यही ठाउँमा बस्नका लागि केही समय लाग्छ र जनताको साथ सहयोग चाहिन्छ।
अहिले त्यही जोड्न खोजेको तपाईँहरूले अभियान त्यही हो तपाईँहरूको।
मैले यहाँलाई भने राष्ट्रिय मेलमिलापको नीति आज पनि आवश्यक छ। त्यो पार्टीभित्र पनि छ, देशभित्र पनि छ, पार्टीका सबै पार्टीका बिचमा पनि छ। तर तत्कालका लागि हामीले चाहिँ आजका दिनमा जति समस्या छ यसलाई केही गर्न सकिन्छ कि समाजमा भन्ने कुरा नै हो।
तपाईँहरू जति तपाईँहरूले ठुला कुरा गरे पनि, फुर्ती फार्ती गरे पनि तपाईँहरूको सङ्ख्या त संसदमा 38 छ नि त होइन? बालेन्द्रकै हातमा छ क्या 2/3 ट्याक्राकै। त्यो एउटा कुम खारेज भयो, नभए ट्याक्कै 84 पुगेका छन् उनीहरूले। उम्मेदवारलाई नचिनिकन पनि भोट दिए,
त्यसमा के समस्या मान्नुभयो? त्यो त भयो त थाहा छ त, मैले अस्ति पनि बोलेँ 182 एकातिर छ अनि हामी सशक्त प्रतिपक्ष भन्ने 38 मात्रै छौँ नि त, फराकिलो धेरै छ,
अनि उनीहरूलाई आरामले चलाउन दिनु न,
दिएकै छ नि।
किन तपाईँहरूले चाहिँ नि चलाउन सक्दैन?
उहाँको जति कम्फोर्ट चलाउनु पाएको त कसैले छँदै छैन, आनन्दसँग चलाइराख्नु भएको छ तल। तर भइरहेछ कि बिना काम चलिरहेछ कि त्यो चाहिँ कहिलेकाहीँ तपाईँ त्यो जङ्गलतिर कति जानुहुन्छ, म सधैँ जाँदाखेरि गाउँमा चाहिँ त्यो जङ्गलतिर गयो भने बाँदरहरूको भिड हुन्थ्यो, एउटा अलग फरक त्यो बथानबाट अलग आफ सुपरियर बाँदर हुन्थ्यो कि ढेँडो, त्यो
एक्लै ढेँडो भन्छन् त्यसलाई, एक्लै ढेँडो भन्छन् त्यसलाई।
एउटा कलकलाउँदो सालको चाहिँ सानो सानो ठिक्कै टाइपको रुखमा यसरी हल्लाउँथ्यो क्या जोडले, उसलाई के फाइदा हुन्थ्यो थाहा छैन, तर मजासँग त्यो साल हल्लाएर आफ्नो पोजिसन त्यो मलाई त्यस्तै लाग्छ, त्यो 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 त्यस्तै देख्छु मैले।
अहिले त्यही हो, एक्लै ढेँडोले जङ्गलमा गरेको चर्तीकला र अहिले बालेन्द्र शाहले यो मुलुक काठमाडौँमा बसेर नेपाल भन्ने देशमा सञ्चालनको चर्तीकला एउटै देखियो।
नत्र त तपाईँ सञ्चारको माध्यमले अगाडि बढ्नु भएको छ, म पोलिटिक्सको माध्यमले अगाडि बढेको छु। एउटा किसान छ, एउटा विद्यार्थी छ, एउटा प्रोफेसर छ, जति वर्गीय समस्या छन्, जति वर्गमा बस्ने मान्छेहरू छन्, कसैको पनि अनुहारमा हाँसो त देखिँदैन नि त। राज्यले मेरो लागि काम गरिरहेको छ भने त म त कहीँ देख्दैन। भर्खरै पठाउमा आएको हो, उसले पनि भोट हालेको रहेछ, त्यो स्वतन्त्र पार्टीलाई घन्टीमै हालेको रहेछ, फसिएछ दाइ भन्दै थियो समथिङ के चौधरी भन्ने भाइ, याङ्गोवाला अहिले याङ्गो सञ्चालक भएर भनेको कुनै वर्ग र समुदाय मेरो सरकारप्रति चाहिँ खुसी नदेखिनु, मेरो सरकारको क्रियाकलापका कारणले मेरो आँखा मेरो अनुहारमा स्माइलिङ नहुनु भने दुर्भाग्य हो नि त। यदि टाइम धेरै गएको छैन, 4 महिना मात्रै गएको छ, यसलाई धेरै समस्याकै रूपमा त हामीले लिएका छैनौँ। तर सरकार मेरो पनि हो, पार्टीको चुनाव चिन्ह घन्टीबाट माननीय जिते पनि प्रधानमन्त्री त मेरो पनि हो नि, मेरो पनि अभिभावक हो नि, नेपाली जनताको अभिभावक हो नि।
दिनको चिन्ह।
त्यो अभिभावकले अभिभावकत्व दिएको छ कि छैन भनेर त सबैले मूल्याङ्कन गरिरहेछन्।
अब तपाईँहरूले जोडेकै सन्दर्भ ल्याएँ मैले, यो देश र काङ्ग्रेस जोड्ने अभियान सफल भएन भने चाहिँ के हुन्छ त मुलुकमा? के परिदृश्यहरू देख्नु भएको छ तपाईँले? अब
पार्टी यदि हामी जोडिन सकेनौँ भने नेपाली काङ्ग्रेसको जीवनमा जहिले जहिले आन्तरिक समस्या आयो, पार्टी फुट्यो अथवा पार्टी कमजोर भयो, देशले नै सफर गर्नुपर्ने अवस्था छ। मलाई केपी ओली एमालेका अध्यक्षको नेतृत्वको दुई तिहाईको सरकारको याद आउँछ। मैले दुईटा पुस्तक लेखेँ, एउटा काण्ड, काण्डै काण्ड, एउटा महाकाण्ड, संसद विघटनलाई महाकाण्ड भन्दै दुईटा पुस्तक पनि लेखेँ। त्यसमा मैले 400-500 उहाँको कार्यकालका चाहिँ काण्डहरूको चाहिँ फेरिस्ती बनाएको थिएँ। आज पनि काण्डहरू घटाइने र घट्ने क्रम जारी छ। हामीले नेपाली काङ्ग्रेस पार्टीलाई मजबुत बनाउन सकेनौँ भनेपछि जनताले जति भए पनि अल्टिमेटली लास्टमा गर्ने त्यही काङ्ग्रेस हो, यसैको पनि अवस्था ठिक भएन भन्नुको विकल्प केही पनि रहँदैन। तसर्थ मैले नेताहरूलाई, सबै नेताहरूलाई, अहिलेको संस्थापन पक्षमा आज हालका पदाधिकारीहरू, हिजोका पूर्व पदाधिकारीहरू सबैसँग अनुरोध गर्छु तपाईँबाटै, हामी ठुलो समूह यो 2 महिना हामीले काम गऱ्यौँ यसमा पार्टीलाई एक बनाउनका लागि। नेताहरूलाई अलग अलग पार्टीका सभापतिदेखि लिएर अहिलेका पदाधिकारी, हिजोका पदाधिकारी सबलाई हामीले भेट्यौँ। नमिल्ने कुरा केही पनि देख्दैनौँ, जम्मै उहाँहरू मिल्नुपर्छ, मिल्छ भन्छन्, तर रिजल्ट नआएको कारणले रिजल्ट आइरहेको छैन र हुँदा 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 हामी डिलमा पुग्दैछौँ, फुटको सङ्घारमा पुग्दैछौँ। यति बेला कसै न कसैले काम गर्नुपर्छ। जहिले पनि स्वार्थ, मलाई पनि थाहा छ नि, मलाई हामी जति लागेका छौँ हामीलाई के थाहा छ भने कुनै न कुनै समूहमा आज उभिनु जरुरी थियो, त्यसपछि मात्रै त्यहाँको भित्रिया हुन्छ र भोलिको राजनीति बढी सजिलो हुन्छ भन्ने कुरा थाहा छ हामीलाई, थाहा नभएको होइन।
तर
कुनै न कुनै टिममा नलागिकन पार्टीको महाधिवेशन चुनौतीपूर्ण हुन्छ भन्ने कुरा थाहा छ मलाई। तर त्यो चुनौतीलाई पनि एहसास गरेर त्योभन्दा पनि पहिले मेरो पार्टी नै बचेन भने मेरो राजनीति कसरी हुन्छ, अनि मैले नेपालको समृद्धिमा काम कसरी गर्न सक्छु, जनताको अपेक्षा पुरा कसरी हुन्छ, हामीले भनेको देश र काङ्ग्रेसलाई जोड्छ त कसले भन्ने प्रश्न मनमा उब्जिएका कारण हामी के साथीहरू लागेका थियौँ। हिजोदेखि त हजारौँ साथीहरू जोडिनु भएको छ।
तपाईँले भन्न खोज्नु भएको हिजो बीपी कोइरालाको सरकार अपदस्थ, दुई तिहाईको सरकार अपदस्थ हुनमा काङ्ग्रेसकै केही नेताहरूको भूमिका सतहमा आयो होइन, थाहा पाउँदा पाउँदै। त्यसपछि 48 सालमा प्रचण्ड बहुमत आयो, काङ्ग्रेसको आफ्नै मान्छेले सरकार ढाले। त्यसपछि 58मा राजाले त प्रधानमन्त्रीलाई चाहिँ बर्खास्तै गरेर शासन सत्ता आफ्नो हातमा लिने दिशामा लगे। यी सबै जोड्दै जोड्दै यो सरकार असफल भयो भने व्यवस्था नै जान्छ भन्न खोज्नुभएको तपाईँले बालेन्द्र शाहजी असफल हुँदा?
त्यस किसिमका हरकतहरू त स्टार्टिङ एक वर्षदेखि भइरहेछन् नि, एक मात्रै होइन। मैले ठ्याक्कै तपाईँलाई भनौँ भने 2 वर्ष अगाडि हो के अरे, म इलाम प्रतिनिधि गएको थिएँ पार्टीको। त्यही बेला एमालेमा भीमरावलाई निष्कासन हो अथवा स्पष्टीकरण के के सोधिएको थियो। मैले अनि इलाममा बोलेको कुरा पछि त्यसलाई मिडियाले पनि मजाले स्पेस दियो। मैले के भने कि देश नबन्नुका पछाडि पार्टीहरूको बहुमत नहुनु मात्रै कारण होइन, बहुमतका सरकारहरू पनि चलाउन नसक्ने परिस्थिति हिजो पटक पटक भयो। त्यो मातृका प्रसाद कोइरालाको बेलादेखि त्यति बेलासम्म 2/3 बहुमत भएर पनि चलाउन सकिएन नि त।
नेपालका कुनै पनि सरकारले पुरा कार्यकाल छैनन्।
त्यसकारण मेजोरिटी नहुनु कारणले मात्रै देश बिग्रिएको हो, सरकार अस्थिर भएको कारणले, सरकार परिवर्तन हुने कारणले मात्रै देशमा अस्थिरता आएको भन्ने होइन। हामीले पार्टीभित्रका फरक विचारहरू तत्कालीन सरकार सञ्चालनमा बस्ने जति कम्पोनेन्ट थिए तिनीहरूको चाहिँ विचारलाई समूहगत रूपमा सम्बोधन नगर्दाखेरि र तत्कालीन ग्लोबल पोलिटिक्सको सिनारियो, अझ देशभित्रका जनताको त्यति बेलाको उनीहरूको सरकारका प्रतिको बुझाइ, यी तीनटा विषयलाई हामीले ख्याल नगर्दाखेरि आफ्नै मेजोरिटीका सरकार पनि गर्ल्याम गुर्लुम ढलेका इतिहास छन्। त्यसकारण हामी आफै पनि सच्चिनुपर्ने, आफैभित्र परिष्कृतता ल्याउनु पर्ने एउटा चाहिँ त्यो समयको अगाडि उभिएका छौँ कि भनेको थिएँ मैले। ठ्याक्कै।
ठ्याक्कै यस अहिलेको बहुमतले त झन् के कि त्यो संविधान त्यति बेला किन विषय आएको थियो कि संविधान संशोधन गरेर संविधान संशोधन गर्छौँ र निर्वाचन प्रणाली चेन्ज गर्छौँ अनि बहुमत आउँछ भन्ने कुरा थियो नि त। केपी ओली नेतृत्वको सरकारसँग काङ्ग्रेस मिलेर एउटा 7 बुँदे सहमतिमा एउटा लेखाएको थियो नि त संविधान संशोधनमा जाने विषय। त्यसको मेजर विषय के थियो कि सरकार अस्थिर हो, बहुमत आउन सकेन यो प्रणालीले, अनि प्रणाली सुधार्छौँ र बहुमत आउँछ भन्ने थियो नि त। अनि मैले के भने कि बहुमतको कारणले मात्रै सरकार अस्थिर भएको होइन, बहुमत भएर पनि समस्यामा परेका छन् भनेको थिएँ। तर अहिले त त्यही संविधानभित्र नै अब यो 2/3 बहुमत आयो। त्यस कारण यो सरकार पनि फेल भयो भने मलाई लाग्छ हामीले कल्पना नगरेका कुरा हुनसक्छ। हामीले नर्मल सिस्टमका मात्रै कुरा गर्छौँ, कहिलेकाहीँ प्रणालीमा मात्रै हामी शङ्का गर्छौँ, त्योभन्दा पनि ठुलो डिजास्टर हुन्छ। किनकि सिंहदरबार जल्छ। दुनियाँका कुनै पनि आन्दोलनले आफैले निर्माण गरेका सार्वजनिक संरचना जलाएको इतिहास कहीँ पनि छैन। आफै आगो लाग्यो भने कहिलेकाहीँ होला, आफैले ट्याक्स तिरेर आफ्नै पिता पुर्खाले बनाएको अथवा आफ्नै संरचनामा बनेको हेरिटेजहरू जलाएको उदाहरण खालि हाम्रो नेपालमा मात्रै हो। यो तपाईँ हाम्रो कल्पनामा थिएन।
त्यो भनेको ट्रेलर मात्रै हो त्यो सिंहदरबार, अरू बाँकी छ? त्यो दृश्य परिदृश्य देखिरहनु भएको छ तपाईँ अब नेपालमा?
स्क्रिप्ट राइटर को हो त्यो थाहा छैन। डाइरेक्टरले याद छ नि, पहिला रामलीला खेल्नु भएको छ कि छैन, नाटक खेल्नु भएको छ नि, मैले गाउँ स्कुलमा पढ्दाखेरि
खेलेको छु मैले।
अनि त्यो डाइरेक्टरले पर्दाभित्रबाट जस्तो डाइरेक्सन गर्छ हामी त्यही गर्थ्यौँ नि। त्यो अवस्था भयो भने समस्या हुन्छ।
होइन, यो के अहिले
शङ्का के छ भने स्क्रिप्ट राइटरको अहिलेसम्म पत्तो लागेको छैन। स्क्रिप्ट लेखिएर डाइरेक्सनमा भइरहेको हो कि भएको थियो कि?
त्यही स्क्रिप्ट राइटरले तपाईँहरूलाई पनि नचाहिरहेछ भन्छन् क्या देउबा काङ्ग्रेस, देउबा पक्षधर काङ्ग्रेसहरू, गगनजीलाई तपाईँहरूलाई त्यही स्क्रिप्ट राइटरले नचाहिरहेछ, त्यही कारण त उहाँहरूले विशेष महाधिवेशन गर्नुभयो भन्नुहुन्छ उहाँहरू क्या।
अब केशरजङ रायमाझी कम्युनिस्टका त्यत्रा ठुला नेता लास्टमा राष्ट्रसभाके स्थायी परिषदको अध्यक्ष हुनुभयो होइन। प्रसन्ननारायण चौधरी बीपीले चाहिँ नेपालको भावी प्रधानमन्त्री भनेको त्यत्रो व्यक्तित्व पञ्चायत प्रवेश गर्नुभयो, तुलसी गिरी प्रवेश गर्नुभयो। यस कारणले को के थिए भन्ने त पछि मात्रै थाहा हुन्छ। नहुनु पनि सक्दैन, नहुनु पनि सक्छ।
तपाईँलाई चाहिँ लागेको छैन हामी पनि कतै न कतैबाट प्रयोग भइरहेछौँ भन्ने? तपाईँ पनि यत्रो नेविसङ्घको अध्यक्ष हुनुभयो, तपाईँलाई त प्रयोग गर्न प्रयास पनि गरे होलान्, लागेको छैन?
कहिलेकाहीँ कहिलेकाहीँ होइन, कहिलेकाहीँ कस्तो हुँदो रहेछ कि संस्थाको मूल अथवा संस्थाको निर्णय प्रक्रियामा प्रभाव पार्न सक्ने व्यक्तिहरू कहीँ कतै कसैको स्क्रिप्ट ल्याएर काम गर्न थाल्यो भने असजिलो तपाईँ हामीलाई पनि हुँदो रहेछ नि। तपाईँको यसको अध्यक्षले, टेलिभिजनको अध्यक्षले चाहिँ तपाईँको सहभागिता बिना नै कुनै एउटा कार्यक्रम तय गर्यो, यसको रोडम्याप तयार गर्यो भने अब त्यो कसले गर्यो गर्यो, त्यसपछि त समस्या त हुन्छ। कहिलेकाहीँ त्यस्तो हुनसक्छ। तर अहिले हामी त्यति साह्रो शङ्का गर्नुपर्ने अवस्थामा
तपाईँका देउबा दाईको यो अभिगत हुनमा उहाँले अमेरिकन सैन्य सहयोगको एसपिपी भन्ने एउटा प्रोजेक्ट चाहिँ रोकिदिनु भयो क्याबिनेटबाट निर्णय गरेर, त्यही भएर यो अविगत हालत हैसियत बनाइदिए भन्नेहरू पनि छन् कि।
ठ्याक्कै मलाई चाहिँ अब तपाईँले भने जस्तै मलाई जानकारी छैन, अब झुटो कुरा किन बोल्नु। तर एउटा कुरा सत्य चाहिँ के हो कि नेपालको आजसम्मका लिडरहरूले जनता र हाम्रा चाहिँ देशी विदेशी मित्रहरूसँग अनवान्टेड कमिटमेन्ट गर्दाखेरि आवश्यक छैन जो देशलाई अहिले बोल्नै पर्ने जरुरत छैन, त्यो समेत बोलिदिएर रिझाउन खोज्दाखेरि पब्लिकमा पनि समस्या आयो। सकिँदैन थियो, आज यो गरिदिन्छौँ, भोलि अर्को गर्छौँ अर्को गर्छौँ भनेर तपाईँका पुलिन्दा डोकाका डोका योजनाहरू बोकेर हामी गाउँ गयौँ। एक से बढकर एक हामीले आश्वासन दियौँ, त्यसको पूर्ति हुनै सक्दैन थियो एउटा। दोस्रो, हाम्रा मित्र छिमेकीहरूसँगको सम्बन्ध स्थापित गर्ने क्रममा हामीले चाहिँ उनीहरूले जो चाहेकै छैन, जो सोचेकै छैन, त्यो पनि हामी पुरा गर्छौँ भनेर कमिटमेन्ट गर्दाखेरि समस्या चाहिँ आएको हुनसक्छ। त्यो मलाई शङ्का लाग्छ, त्यो हो कि जस्तो लाग्छ।
पछि नेताहरूले नबुझिकन कतिपय कुरा प्रवेश गरे, त्यो चक्रव्यूहबाट निस्किन समस्या भयो। यो चाहिँ
स्वाभाविक त्यो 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 देखिरहेछ, त्यो आकलन गर्न सकिन्छ।
त्यो प्रवेश गरे कि उनी नेताहरू कतिपय सन्दर्भमा
त्यस्तो नगरिकन त जनता र देशी विदेशीसँग एकैपटक यति यति ठुलो सम्बन्ध कसरी बिग्रिन्छ त? के छ आधार बिग्रिने आधार? हिजो भत्किएको सम्बन्ध एक वर्ष भइसक्यो, अहिले पनि पुनर्स्थापित हुन सकेको छैन।
भनेपछि यो खेलाउनेहरूले जो स्क्रिप्ट राइटर छ तिनीहरूले पात्र चाहिँ प्रयोग गरेर नाटक मञ्चन गराइरहँदो रहेछ होइन।
उनीहरूको मात्रै गलत भएन, उनीहरूको मात्रै गल्ती भएन, गल्ती त हामीले गऱ्यौँ। जो कुनै नमागेको चिज पनि दिन्छौँ भन्यौँ, जो आवश्यकै छैन त्यो कुरा पनि पुरा गर्छौँ भन्दाखेरि
शक्ति आर्जन गर्नलाई जे पनि हुन्छ भनिदिउँ हामीले, अनि शक्तिमा पुगेपछि गर्दिनौँ,
हो, जो सक्दै सकिँदैन थियो के नै, केही कुरा त गर्दै गरेनौँ, केही कुरा गर्नै सकिँदैन।
केही गर्नै सकिँदैन थियो।
तपाईँलाई चाहिँ भन्न मिल्छ कि मिल्दैन थाहा छैन। अस्ति हाम्रो लामो समयदेखि कूटनीतिक सम्बन्ध भएको, बीपीको बेलादेखि नै सम्बन्ध भएको एउटा डेभलपमेन्टसँग भेट भयो। मैले बीपी कोइरालाको कुरा निकालेँ। अब तपाईँको कुरा त बीपीको जस्तै त हो, तर बीपीको जस्तै साहस र त्यो चाहिँ दिल दिमाग भएको नेतृत्व भएन। हामीलाई त्यति नेपालबाट त्यति सहुलियत भएन, अन्तर्राष्ट्रिय मञ्चमा पनि हामीले साथ सहयोग पाएनौँ। अब उनीहरूका त आफ्ना कुरा पनि होलान्, केही कुरा हामी सक्दैनौँ, तर तिनीहरूलाई नै भेट्ने बेला हामी गर्छौँ भनेर आयौँ भने त गाह्रो भयो नि त। अर्कोतर्फ त्योसँग सम्बन्ध राख्न गाह्रो भएन। एक्चुअल आफ्नो पोजिसन पनि नभन्ने कुराले पनि हामीलाई समस्या हुन्छ।
त्यसै अहिले प्रधानमन्त्री बालेन्द्र शाहले हामी भारतको भूमि नेपालले पनि मेटिएको छ भनिदिनु भयो, यो पनि स्क्रिप्ट राइटर अन्तर्गतै भन्नुभयो।
त्यो त अब त्यो पनि अनवान्टेड कुरा हो नि त, आवश्यक छ त्यो? नै पहिलो कुरा त त्यो बोल्नै हुँदैन थियो, तर त्यो बोल्न त केही आवश्यकै छैन, न कसैले त्यो क्लियरेन्स मागेको छ, न सदनको विषय हो त्यो, न एउटा कुनै देशको प्रधानमन्त्रीले त्यो बोल्ने विषय हो।
त्यो रिझाउने
सायद त्यो नयाँ नयाँ घटना हुँदैन भने नि सिंहदरबार पनि यहीँ आगो लाग्यो, मेरो देशको भूमि अर्को देशले मिचेको छ भन्ने चाहिँ अब गिनिज बुकमा ट्राई गर्नुभयो भने त्यसमा नाउँ लेखाउन सकिन्छ, किनकि त्यस्तो चिज कसैले चाहिँ त्यसमा कसैले दावा गर्दैन।
अब त्यो पनि स्क्रिप्टै हो।
मैले के भने कि अगाडि मेरो पनि अभिभावक हो, प्रधानमन्त्री त हो नि त, मैले धेरै कुरा चाहिँ क्षुद्र कुरा बोलिहाल्नु हुँदैन। भोलि आफू पनि त्यही ठाउँमा जाने बाटोमा दगुरिरहेको एकजना व्यक्ति भोलि अर्कोले पनि त्यस्तै मलाई पनि भन्ने दुःख लाग्छ। हामी कहाँ कस्तो छ कि सबै कुरा चाहिँ कसैले भनेअनुसारै गर्छ भन्ने कुरा छ। यो चाहिँ जम्मै कुरा यहाँ स्वाभिमानी मान्छे पनि छन्, स्वाभिमानका साथ काम पनि भइरहेको हुन्छ। त्यो स्वाभिमानी मान्छेलाई पनि तपाईँले यो अर्काको एजेन्ट हो भन्नुभयो भनेपछि त्यो चाहिँ दुःख के लाग्ला? लाग्दैन नि त। त्यस कारण मैले मेरो प्रधानमन्त्रीलाई मैले त्यो त भनेन, तर त्यो दुनियाँको कुनै प्रधानमन्त्रीले नभन्ने कुरा चाहिँ भनेको छ, त्यो चाहिँ हो।
अब तपाईँ 7 क्लास पढ्दादेखि म राजनीतिमा लागेँ भन्नुभयो होइन, के चाहिँ सरकारले मुलुक दिन धान्छ भन्ने देख्नुहुन्छ?
सरकार हिजोको भन्दा पनि, हिजोका राजनीतिक दलभन्दा पनि 10 कदम अगाडि बढेर जनतासँग अनवान्टेड कमिटमेन्ट गरेर आश्वासन दिएर आएको छ, जो जनतालाई त्यति आवश्यकै थिएन सबै कुरा भनेर आएको छ। जुन कुरा उसले पुरा गर्न सक्ने अवस्था छैन
100 दिनमा सरकार चलाएर देखाउन दिनुहोस् भन्न भाषण गर्नुभएको थियो रवि लामिछानेले, अहिले ट्रोल भइरहेछ त्यो,
त्यति नै हो। 100 दिनमा त दिनुहोस्, गल्ली गल्लीमा पोस्टर लाग्छ, जम्मै विदेशका त आइहाल्छन्, यहाँ जागिरी कसलाई के के चाहिन्छ सब हुन्छ भने हो नि। त्यसपछि पनि कति भनेको नि
मात्र 100 दिन भन्नुभएको छ उहाँले यसरी।
शिक्षा स्वास्थ्य राज्यको दायित्व हो भन्ने कुरा पनि हामीले सुनेकै हौँ। त्यहीमा 3% कर लगाउने कुरा भयो। अहिले पनि अस्ति फेसबुकमा लेखाएको थिएँ, त्यो हट्यो कि हट्यो थाहा भएन होइन। सुकुम्बासीका कुरा तपाईँले देख्नै भएको छ। पहिले थुन्ने अनि सुन्ने क्रममा राज्यका चाहिँ जसले ट्याक्स पेयर छन् उनीहरूलाई चाहिँ प्रताडित गरेको कुरा पनि तपाईँले देखिसक्नु भएको छ। अगाडि भने नि मैले, कुनै समुदाय पनि खुसी नभएका कारणले यो सरकार चाहिँ यसले चाहिँ बोल्ने बेला धेरै बोलेर आयो, धेरै यसले प्रतिबद्धता जाहेर गर्यो।
भनेपछि यसले आफ्नो गतिलाई सुधारेन भने यहाँ डरलाग्दो घटनाक्रम विकास हुन्छ।
यो गति सुधार्न सक्दैन। तपाईँले भन्नु किन सुधार्न सक्दैन भन्नुहुन्छ भने राजनीति गरेर पदमा आएपछि केही मान्छेहरू बिग्रिए त्यो कुरा अलग होला, तिनले सजाय पनि पायो, पाउनु पनि पर्छ।
भ्रष्टाचारमा लागे होलान्, गल्ती गरे होलान्, तर ती भनेका त 0.5% मात्रै हुन्। 99.5% राजनीतिक कर्मीहरू अहिले पनि नैतिकता चारित्रकै राजनीति गरिरहेछन्। अब अहिले पनि के हो भन्नुहुन्छ भने म होइन, आज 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 आज
यो अवसरको झुन्ड हो भन्नुभयो। रासोपा भनेको अवसरको झुन्ड, अवसर खोज्नेहरूको झुन्ड हो, त्यसकारण यिनीहरूले चाहिँ चलाउन सक्दैनन् भन्नुभएको तपाईँको निष्कर्ष हो यो।
तर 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 पोलिटिक्सका प्रतिको ठुलो लामो कमिटमेन्ट चाहिँ होइन, त्यो चाहिँ भन्न सकिन्छ। र अब उहाँहरू कस्तो हुन्छ कि उहाँहरू आफ्ना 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 वर्गीय हिसाबले आउनु भएको छ। राजनीतिक एउटा भर्खरै महाधिवेशनका माध्यमले एउटा रोडम्याप त बनाएको छ, तर त्यसमा पनि रिहर्सल गर्नु पर्ला, त्यसलाई फलो गर्ने बानी बसाउनु पर्ला।
26 जना त मान्ने तपाईँहरू छोडेर गएर बन्नु भएको छ, काङ्ग्रेस छोडेर 63 जना, एमाले छोडेर 22 जना, माओवादी छोडेर 18 जना,
हिजो 63 अनि यस अब त्यहाँभित्रको अहिले पनि
भने पद लोलुपहरूको झुन्ड पो भयो त्यसो भए।
राजनीतिक नियुक्तिहरू पनि मन्त्रीको कनेक्सन कता थियो हिजो सोभियो सभापति भएका पनि छन् नि, अहिलेका चाहिँ हिजो अखिलको सोभियो सभापति भएका चाहिँ अनि हिजो क्याडर भएका जिल्ला कमिटी भएका सबै छन् नि त मन्त्रीमा। अनि ती मन्त्रीहरूले नियुक्ति गर्दै गर्दाखेरि आउने राज्यका नियुक्ति हेर्नुहुन्छ भनेपछि त्यति बेला तपाईँ प्रो लेफ्ट देख्नुहुन्छ हो। त्यहीँनिर हिजो काङ्ग्रेससँग सम्बन्ध भएका मन्त्रीहरू माथहरूको त्यो नियुक्ति हेर्नुभयो भने स्टेटले दिने नियुक्ति त्यो के छ, सरकारले निर्णय गर्दाखेरि त्यो थोरै काङ्ग्रेस काङ्ग्रेस टाइपको छ।
काङ्ग्रेस काङ्ग्रेस जस्तो
अझ फेरि प्रधानमन्त्रीलाई मात्रै मन लाग्ने हो भने त अलग टाइपको छ। त्यस कारणले यो कुरो के हो भनेपछि उहाँहरूलाई केही टाइम लाग्छ।
सुध्रिनुहोस् भन्ने हो सुझाव।
मैले के भने मेरो सरकार हो, मैले त स्वतन्त्र पार्टीलाई पो भोट नदिएको हो त, राज्य त मेरो हो नि, मेरो पनि हो नि, तपाईँको रिभक पाण्डेजीको पनि हो नि, स्टेट तपाईँ हाम्रो पनि हो। सरकारमा काम गर्ने व्यक्ति बालेन्द्र शाहजी राजसभाको वरिष्ठ नेता हुन्, त्यसमा केही कुरा भएन, तर प्रधानमन्त्री त मेरो हो नि, नेपालको हो नि।
भनेपछि तपाईँहरूले अब सरकार गतिलो,
अनि त्यो सरकार नसुध्रिकन म सुध्रिन्छु त? मेरो सरकारले राम्रो नगरिकन मेरो देशलाई उन्नत बनाउने, देशलाई समृद्धतर्फ लैजाने योजना बुनेर मैले भने दशकौँ राजनीति गरेको मान्छेको चाहिँ त्यो योजना पुरा हुन्छ हुँदैन नि त। त्यस कारणले यो सरकारले त राम्रो गर्नै पर्छ नि।
भनेपछि सरकार नराम्रो गरेपछि झन् काङ्ग्रेसमा एकता आवश्यक झन् पर्यो, त्यही हो तपाईँहरूको निष्कर्ष।
सरकारलाई पनि थोरै नत्थी लगाउनुका लागि पनि बलियो प्रतिपक्ष जरुरी छ, नत्र त 182 र 38को छ नि त संसदको आकार त धेरै तलमाथि भयो नि त, धेरै नै भयो।
अब के गर्ने त काङ्ग्रेस जोगाउन गगनजीले के गरिदिने, पूर्ण दाईले के गरिदिने?
प्रमुख प्रतिपक्षी भए पनि आकार
ल अरू दाईहरूको कुरा
यो बिचमा केही कुराहरू आइडेन्टिफाई भएका छन्, केही आधारहरू पहिलिएका छन्।
छोटोमा भनिदिनुहोस्, अन्तिम हो यो मेरो प्रश्न तपाईँलाई।
सभापतिजीलाई मैले सबैले भनेका पनि छौँ, उपसभापतिजीलाई पनि भनेका छौँ, तपाईँको ठाउँमा हामी भएको भए हामी सर्वोच्च अदालतको निर्णय आएको राति नै कम्प्युटर साइड बन्द भए पनि हातले लेखेर पनि एउटा स्टेटमेन्ट 3 लाइनको निकालिदिन्थ्यौँ। त्यसमा के लेख्थ्यौँ कि दुर्भाग्यवश नेपाली काङ्ग्रेसको जीवनमा विशेष महाधिवेशन गर्नुपर्ने अवस्था आइपर्यो, आइलाग्यो। पार्टीभित्रको आन्तरिक एकतालाई मजबुत गरेर सशक्त काङ्ग्रेस बनाउनका लागि, जनताको पक्षमा काम गर्नका लागि ठुलो पार्टी, एकीकृत पार्टी जरुरत छ। यस कारणले विशेष महाधिवेशन सँगै 14औं महाधिवेशनबाट आएका साथीहरूलाई पनि समायोजन गरिएको छ भनेको सदस्यमा सक्यो, that solve. अनि अरू काममा लाग्थ्यौँ एक। अनि यता जो पदाधिकारीहरू फरक धारणा राखेर बस्नु भएको छ, जसले 111 समायोजन नभइकन हुँदैन भन्नुभएको छ, उहाँलाई हामीले के भन्यौँ कि मैले व्यक्तिगत रूपमा त 3-4 चोटि नै भने, अब धेरै ठाउँ भन्छु म आज पनि तपाईँलाई, म 40% हस्ताक्षर भइसकेपछि नेपाली काङ्ग्रेसको विधानअनुसार महाधिवेशन, विशेष महाधिवेशन बोलाउनुपर्छ भन्ने धारणा राख्ने मान्छे हुँ। केन्द्रीय समितिको बैठकमा पनि राखेको, मिडियालाई पनि भने हो, त्यो पनि हामीले गर्न सकेनौँ। दुईजना तत्कालीन महामन्त्रीलाई कारबाही गर्नुपर्ने अवस्था आयो। निर्वाचन आयोगले निर्णय दियो। दिलबाट स्वीकार गर्ने नगर्ने अलग कुरा होला, तर म भन्दैछु।
भनेपछि गगनजीले
अनि सर्वोच्चको निर्णय आइसकेपछि अब धेरै कुरा बाँकी छैन। भागभन्डा बेकार कुरा हो, केन्द्रीय समितिमा एउटा पनि भाग खोज्नुहुन्न। तर काङ्ग्रेसको परम्परागत विषय चाहिँ के हो भने हामीले सदस्यता छानबिन र व्यवस्थापन समितिमा, अनुशासन समितिमा निर्वाचन समितिमा। त्यो भित्र चाहिँ सबै समूहको हिस्सा हुन्छ, सहभागिता हुन्छ र निर्णय प्रक्रिया सर्वसम्मत हुने चलन छ आजसम्म, आजका दिनसम्म। किनकि त्यो पार्टीलाई चाहिँ स्वच्छ र निष्पक्ष महाधिवेशन होस् भनेर एउटा प्रोसेस पद्धति बसाउनका लागि त्यसको ग्यारेन्टी खोजौँ र ओडाबाट सबैले लडेर आउने बनाइसकेपछि, केन्द्रीय सदस्य स्वतः नहुने बनाइसकेपछि समस्या हुँदैन, हामी जाउँ।
भनेपछि अहिले पनि
अब सुन्नु, तेस्रो कुरा त दुईवटा जाउँ भन्यौँ। तेस्रो चाहिँ शेखर दाई हामीहरू बस्दाखेरि शेखर दाईको कुरा पनि त्यहाँ के कुरा आयो कि एउटा संयन्त्र बनाऊ, ल 15 सदस्य संयन्त्र बनाऊ, सभापतिजीकै नेतृत्वमा बनाऊ, सभापतिजीको बहुमत हुने गरी बनाऊ, अरू यताको साथीहरूलाई पनि राखेर एउटा संयन्त्र बनाऊ। कहिलेकाहीँ जस्तै तपाईँकै टेलिभिजनमा पनि कुनै स्पेसल एउटा काम गर्नु पऱ्यो भने एउटा टिम बन्छ नि त कहिलेकाहीँ, त्यो कामलाई सम्पन्न गर्नका लागि उपसमिति केही एउटा टिम टास्क फोर्स बनाउँछौँ। त्यो टास्क फोर्सको काम चाहिँ महाधिवेशनसँग सम्बन्धित सबै काम त्यसले गर्छ, केन्द्रीय कमिटीले पनि आफ्नो काम गरिरहन्छ, केन्द्रीय कमिटी पनि डिजल्भ गर्नु हुँदैन र कुनै एउटा सदस्य पनि केन्द्रमा नियुक्ति गर्नुपर्ने हुँदैन र नगर्दा पनि हुन्छ भन्ने नयाँ मोडेल पनि निकालेका छौँ। त्यसको वरिपरि केही कुराकानी भएको छ। मैले थप सजिलो सभापतिको लागि थप सजिलोको लागि अस्ति के भने कि म लगायत 35 जना केन्द्रीय सदस्यहरू हामी 15औं महाधिवेशन लड्छौँ।
अब मलाई भनिदिनुहोस्,
पार्टी मिल्ने हो भने पार्टीको शुभचिन्ताका लागि, पार्टीको भलोका लागि हामी अहिले केही पनि नबसिकन छोड्न तयार छौँ। किनकि उता विधानमा चाहिँ थोरै मात्रै अब बाँकी छ भन्ने कुरा आएको हुनाले 111 अटाउन सकिँदैन भन्दाखेरि 35 मान्छे त्यो घटाइदिउँ। सिनियर नेताहरू पनि 5-7 जना मान्छेहरू बस्छन् जस्तो मलाई लाग्दैन, 40-42 त त्यसै माइनस हुन्छ र त्यो अरू मान्छेलाई पनि तपाईँले आफूले नोमिनेट गरेर कुरा टुङ्ग्याइदिनुहोस् भन्ने कुरा पनि गरेका छौँ।
त्यसैमा मिल्छ यो अन्तिममा?
यसभन्दा बाहिर गएर मिल्न सक्ने अवस्था छैन, यसैको वरिपरि होला, यी चारवटै विकल्पको वरिपरि मिल्ला,
कांग्रेस फुट्दैन, यो चाहिँ ग्यारेन्टी ठोकुवा तपाईँको?
फुट्दैन, त्यो ग्यारेन्टी हो। कांग्रेस फुट्दैन, कांग्रेस फुटाउने प्रयत्न सफल हुँदैन र कांग्रेस आन्तरिक रूपले थप एकताबद्ध भएर थप मजबुत भएर अगाडि बढ्छ।
ल, तपाईँहरूलाई कांग्रेस जुटाउने शुभकामना मेरो तर्फबाट पनि।
धन्यवाद दीपकजीलाई पनि एकदम।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ, कार्यक्रम हेरिदिनु भयो। आजलाई म बिदा चाहन्छु। हवस्, नमस्कार।